कुद्दा पनि मैले जितेको।
कुद्दा त त्यस्तै छिटो कुद्नु सक्छस् कि? छिटो हिँड, छिटो छिटो। लु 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 ल, लड्छ लड्छ। लु भन्दैछु यता नि लडी पठायो। लु घर पुग्दासम्म 100 चोटिभन्दा बढी लडिसक्ने रहेछ यिनीहरू। कसरी कराउँछ भन्दा लु हे भगवान्, साह्रो लडिस् तिमीहरू। रोटे रोटी रोटे रोटी हिँड्दा पनि लडिस् भने चाहिँ फेरि कुटाइ हुन्छ नि होइन बाले? रोटे रोटी अँ हिलो नटेकिनु है हिलोमा, साह्रो यिनीहरू त लड्यो। लु रोटैमा धरी लड्छ, यस्ता छन् मान्छेहरू। Hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली ब्लग लिएर आउने क्रममा आज पनि आएको छु होइन। सो अनि आजकल चाहिँ विगत 3-4 दिन यतादेखि चाहिँ लगातार पानी परिरहेको छ होइन, घरिघरि उख्रिने यसरी अनि झ्याप झ्याप परिरहेको छ पानी चाहिँ एकदम। फेरि ठुलो खालको पनि होइन, मुसलधारे टाइपको सानो पानी होइन, काम पनि मजाले चलाउनु दिइरहेको छैन। अनि हामीले चाहिँ आलु नखनेको नि आजसँग 3 दिन पुरा हुन्छ होइन। आज पनि खन्नु पाएन भने 3 दिन पुग्छ। अनि बिहानभरि पानी परेर अहिले भर्खर उक्रेको छ, उक्रिन्छ होइन, फेरि भरे दिउँसो परि पो हाल्ने हो कि। सो टेन्सनै टेन्सन छ। आलु खनिसकेर यहाँ घरको कामहरू धेरै गर्नुपर्ने होइन। यो करेलाको बोट छ होइन, यसलाई ठाङ्रा लगाइदिनु पर्ने। ऊपरतिर त ठिकै छ होइन त्यत्तिको। सो यता छ। अनि उहाँ माथि इस्कुसलाई कम भएछ घरको, अनि इस्कुसतिर पनि ठाङ्राहरू थपिदिनु पर्ने छ। अनि अरू अरू कामहरू पनि टन्नै छ होइन। अनि यो आलुले गर्दाखेरि अरू काम पनि रोकिरहेको छ। आलु पनि अब पानीले फेरि आलुलाई चाहिँ फेरि पानीले रोकिदिरहेको छ क्या। पानी पर्दाखेरि आलु खन्नु मिलेन होइन, मिले पनि सबै आलु त्यो कुहिन्छ क्या, पछि पानीले भिजेपछि आलु सबै कुहिन्छ, माटो चाहिन्छ होइन आलुलाई चाहिँ नकुहिनुको लागि। अनि पानीले भिजेर पखालिन्छ, पखालेपछि त कुहिने हो होइन। सो अनि आलु धुने, आलु पानीले पखाल्ने भनेको त्यही खाने बेला मात्रै हो पखालेर खाने, नत्र भने पहिल्यैतिरै पखाल्यो भने चाहिँ आलु सबै कुहिएर जान्छ। त्यही भएर आलु खनेको छैनौँ। अनि अब आज हेरौँ के हुन्छ मौसम। र अहिले चाहिँ म बिहानको घाँस काट्न लागेँ होइन, भैँसीलाई घाँस काट्नुपर्छ मैले चाहिँ। यो लेतेर्केलाई गोठ पनि रिपेयर गरिदिएको छुइनँ होइन, अस्ति गर्नु भनेको गर्नु भ्याएको छैन। र गाइस, म चाहिँ अहिले खोला आएको छु। विगत केही दिन यतादेखि चाहिँ म खोला आएको छुइनँ होइन। अनि बल्लहरूको हालखबर के छ हेर्नको लागि आएको छु। यहाँ थुपारेको बल्लभरि घाँस पलाइसकेछ है। बल्लहरूको हालत यस्तो छ है, तल पनि त्यस्तै भइसक्यो होला है। आमामाम, के मतलब हो र यसरी बल्ल थुपारे यसरी घाँस आएपछि चाहिँ ट्याट नत्रोलो उम्रेर आइरहेछ त। खोला अहिलेसम्म यत्तिको चाहिँ आइरहेछ होइन। बाढी पहिरो आयो भने चाहिँ कम्ता ठुलो बढेर आउँदैन। असार साउनको सिजनमा अलिकति गाह्रो हुन्छ। त्यसको बिरुवाहरू पनि टोङटोङ आएछ, अब यिनीहरूलाई सार्नुपर्छ। यहाँको बल्लको हालत के छ मेरो? आमा सब छोपिसकेको छ त यार, यस्तो हालत बनाइदिएछ बल्लको। अनि यहाँ चाहिँ झिक्ने ठाउँ हो, आएको छ कि छैन हेरौँ ल पानीभित्र पसेर। यहाँ पो थुप्रेछ त हौ बल्ल त, खासै आएको छैन क्या हौ। क्याउ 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 क्याउ। ओइ कति गहिरो हौ, पातै डुब्छ र। चाम्रो भएर आएको रहेछ। ए कम्बुट चुइने भयो क्या हो। ए यहाँ चुइने भएछ नि, पानी पस्नु थाल्यो यार। आमाम। ए ए ए ए त्यति त आएको रहेन, हल्का हल्का आएको रहेछ। जे होस् बल्ल झिक्नुपर्ने। यता यी घाँसहरू न कति लामो लामो आइरहेछ। यहाँको पो काटेर लगाउँ क्या हो आज त। म चाहिँ घाँस काट्दै बल्ल हेर्नु आएको हो खास चाहिँ होइन। यस्तो रहेछ यहाँको हालत चाहिँ। अब एक दुई दिन आलु खनिसकेपछि चाहिँ बल्ल झिक्न आउँछु म। रोडमा पानी पलाइछ यार, कहाँदेखि पानी पलायो? लौ यहाँदेखि पलाएको पानी, यस्तो ठुलो कि पानी पलाएर आएछ रोडमा, कत्रो ठुलो पलाएको। यत्रो पहिरो गएको छ, पहिरोको मुनिबाट पानी पलाइछ। यता नि पानी छ होइन। यो चाहिँ पुरानै हो, यो चाहिँ यताकुलो काटेको छ। यहाँनिर गाडी साह्रो फस्छ यार यहाँनिर यो ठाउँमा। हेर्दा यस्तो छ, सबै मुनि चट्टानै चट्टान छ क्या। गाडीहरू पुरा फसिदिन्छ यस्तो ढुङ्गामा, यस्तोमा फसिदिन्छ गाडीहरू चाहिँ। आमै कसले सिकायो? लभको नक्सा बनाएर देखाउँछ त पछि।
तिम्रो नाम के हो? आ अर्कोलाई टोक्छौ। तिम्रो नाम के हो भन? What is your name? ओइ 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 झरी जाला।
खुट्टा ल्याउनु भनेको 3.5 किलो हुन्छ।
3.5 किलोलाई 1500?
ठिकै होला, तर
महँगो भयो नि हौ फिल्मको हिसाबले त।
मासु नलुकाउने भनेको छ नि त, राम्रो मासु।
अनि मासु नि भन्नुभएको नि?
किन भन्नु हौ?
खुट्टा मात्रै?
खुट्टा मात्रै, खुट्टामै हुन्छ त मासु।
कहिले काट्छ अरे?
29 गते, 29 कि कति छ अरे त्यो महिना मसन्तको दिन।
ए साउन सङ्क्रान्तिमा भैँसीको खुट्टा खाउँ ल चेली।
गरेको लालिसी यो थन्काको लगेको रहेन हौ बोक्समा। कुखुरा बोक बोक कान्छ।
कान्छा कुखुरा बोक, तिमी कान्छा होइन?
त्यो कुखुरा बोकेर त्यो आलु सारिहाल्नु न उता।
हाम्रो नयाँ चल्लाहरू के गर्दैछन् यहाँ पर? ओइ के छ हालखबर, ठिक छ? तलबाट लिएको नयाँ चल्लाहरू बढ्दैन त हौ तिमीहरू त, के भएको? के भात मात्रै दिनुहुन्छ चल्लाले यसलाई?
अँ, मसिनो चामल सकेछ, मकै खाँदैन होला।
मकैहरू
मसिनो चामल सकेछ।
उयो डोकोले थिचे जस्तो लाग्यो त, भात पोखेन,
दुई हात लाई पिने अस्ति।
टेकेरै सक्दो रहेछ नि त अनि यिनीहरूले त।
अलग्गै खाए त हुन्थ्यो नि सामानले।
कता बोल्यौ के अरे?
यो राक्षसनीलाई मकै लिएर दिनु पर्थ्यो नि एक एक मिसी जग्गाले।
यसलाई यो खोइ यो दुईवटा भएर बिजोको कुन ओथ्रा बसेको कुन नबसेको चिन्नै गाह्रो हुन्छ। पखेटा काटेको अलि शिर नढलेको चाहिँ ओथ्रा नबसेको दिइराख्नु भएको।
को नि त अब मैले थुनेको होइन।
ए के अरे के भन्नुभएको? खाना खान आउनु हो र? जुत्ता चाहिँ खोइ चिप्लिएर जान्छ ल लडेर मान्छेहरू। लु लु कम्ता चिप्लो भएको छैन पानी परेर।
मकै ल्याउनु कि।
यो खोल्सामा नि पानी डह्रो परेछ त हौ आज त, बाफ्रे बाफ्रे। अहिले म चाहिँ केटाहरूलाई ल्याउनु जाँदैछु आज पनि फेरि होइन। बिहानको खाना खाइवरिकन एकछिन बिछाएर, पानी लगातार परेको परेको छ। आयो साला आँखैमा आएर पर्थ्यो त। अनि अहिले चाहिँ हल्का फुरेको जस्तो भइरहेछ होइन। सो अनि त्यही भएर बालेनहरूलाई अब स्कुलबाट आउने टाइम पनि भइसक्यो इक्जाम दिएर, अनि म चाहिँ ल्याउनु जाँदैछु। अब हिजोको जस्तो पर्खिनु चाहिँ नपरोस् भन्ने छ, के हुन्छ हेरौँ। ये हमारा ही गाउँ है क्या साला, क्या जङ्गल बना है। पुरा बादल लागेर वारिपारी त छैन त हौ। धन्य अगाडि चाहिँ यत्तिकै हेर्दै हिँड्नु चाहिँ मिल्छ। बिजोग बादल लागिरहेछ, जो बिजोग बादल लागिरहेछ हाम्रो गाउँमा चाहिँ। ल हाम्रो मास्टर साहेबहरूलाई चाहिँ लिइसकेँ मैले चाहिँ रिसिभ गरेर। यहाँ अर्को मास्टर त कुदिहाल्छ, यहाँ एउटा मास्टर छ अलि ढिलै। छिटो हिँड्नु है ढिलो मास्टर साहेब। के खाएको? ए एउटा चाहिँ यहाँ खोल्दै हिँडेको हिँडेको छ, अर्को चाहिँ खाइसक्यो, खोलि नसकेर बिचो। यताले म खोलिदिन्छु। ए भगवान्, यति खोल्नु पनि सक्दैनस्, सब चेतर चुतुर पारिसकेको छ यहाँ हेर्नु। ऐसे करके खोल के ले लो, लु चलो। कस्तो अचम्मको अचम्मको छ केटाहरू। स्कुलबाट आएपछि एउटालाई चाहिँ खानेकुरा चाहिन्छ, पल्लोलाई चाहिँ जसरी भए पनि खानेकुरा नभए हुँदैन। ओल्लोलाई चाहिँ खेलाउनै मात्रै चाहियो क्या। दोकानमा निस्किसकेपछि के खेलाउने किनेको यस्तो, यो के हो, यो के होला यस्तो किनेको होइन, जहिले यसै गर्छ क्या। अनि यिनीहरूलाई मिठाईहरू कम दिनुपर्ने, जङ्क फुड अलिक बढी भइरहेछ यिनीहरूलाई, रोग लाग्छ होला हौ बिचरा। ओए बाटो हेरेर हिँड्न हौ, कति खन्चुवा भएको, बाटो यस्तो चिप्लो भएको छैन फेरि। ल चलो चलो लड्छ है। At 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 at. ल पेन सुर्की दिनुपर्छ क्या हो केटा हो कि पर्दैन? हाँ ऊ माथि डाँडामा हिँड, माथि डाँडामा निस्केपछि रोनिस बाटो हेरेर हिँड्न हौ, हिलो हिलो टेकेर सक्यो यहाँ भुइँभरि। यहाँ लडेर मान्छेहरूले के गरेको हो यस्तो हो, खानुकै मात्रै धुन्छ, बाटो चिप्लो छ, बाटो हेरेर हिँड भनेको सुन्दैन। यहाँ लडिसक्यो एउटा। जति गरे जे गर जतासुकै लैजाऊ मलाई। के खाएको यस्तो यो पालेले? के मिठो हुन्छ? पिरो न पिरो छ त है बालेन, पिरो न पिरो छ त हौ। घरमा चाहिँ खोर्सानीको छिट्टा खाँदैनस्। बुढो मान्छेहरूलाई गाह्रो छ हौ हिँड्नु। बुढो मान्छे जस्तो हिँड्दैछ रोनी चाहिँ।
खोइ देखा के हो, के किनेको क्या यस्तो हातको यो यसले? बिस्तारै हिँड के, म भाग्दिनँ। कस्तो मान्छेलाई अगाडि छिरो कि म केटाहरूको यसरी होइन सरर कुदेर अगाडि छिर्नुपर्छ। आत्तिएर केटाहरू यहाँ झन्डै मै चिप्लेर लडेँ त पछि यतै भिडियो अफ भयो। अगाडि अगाडि कुदिनुपर्छ कि छोडेर कम्ती आत्तिएर कुद्दैन, न पछाडि हिँड्यो भने चाहिँ बिस्तारै हिँड्छ। उफ पर एउटा लड्दै हिँड्दैछ, लड्दै हिँड्ने लुगाको हालत के भइसक्यो, भोलि के ल्याएर जानु। यता यो अर्कोले छाप पछाडि राखिसकेको छ। उता उता साइडबाट साइडबाट, हिलोबाट हिँड्नु हुँदैन, साइडबाट चट चट। ए तर्नु सक्छौ? जुत्ताले नभिजाउ, नटेको नटेको, खुट्टाले नटेको है, म तारिदिन्छु। यहाँ हात पक्री होइन, उफ्रिनु ल, म भन्छु 1 2 3 पुत्रुक। त्यसरी अर्को एकछिनै बानामा नटेक्नु है। रेडी हो? 1 2 3 रेडी। उफ्रिनु रेडी हो न? उफ्रिनु उफ्रिनु 1 2 3 गो। यसलाई त उफार्नु पो पऱ्यो, दादा जस्तो उफ्रिनु छैन, उफार्नु पो पऱ्यो। हावा मान्छे बिजोग छ, जुत्ता लगाएको छ नि त होइन, मजा छ है। यिनीहरू हिँड्ने भनेको यो भोसे तरिकाले हिँड्ने हो, सब भिजाइहाल्छ। बाटोहरू हेर्नु है, बाटो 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 एक हल गोरु हो, मेलो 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 मेलो। हाम्रो गाउँको गोरुहरू दुइटा, तिमीहरू गोरु होइन एक हल? उही गोरुहरू हो तिमीहरू, जोत्ने खेत जोत्ने गोरुहरू। असार साउनको सिजन आउँदैछ, अब जोत्नु पऱ्यो तिमीहरूलाई। हाँ अहिले दोकानबाट टन्न खाइरहेको छौ, अब खेतमा जाने अनि जोत्ने नि आली हुन्छ नि होइन? ल बाले, ल रोनिस, हुन्छ कि नै? आली जोतौँ न, तिमी ठुलो गोरु हुनु, यो सानो गोरु हुन्छ, किनभने तिम्रो ठुलो जिउटल छ।
म त ठुलो हुन्छु, बाले त सानो हुन्छ।
हिलो नटेकिनु है, साइडबाट साइडबाट साइडबाट। आमा जुत्ताको हालत त, यो बाले त झन् हिलो भनेपछि त कम्तीको छैन के। हाँ हो र? होइन ल, होइन ल, हट्यो ल, जिस्केको ल, होइन ल, होइन ल। ओ हिलो हिलो नटेकिन है, हिलो नटेकी साइडबाट। हाँ
मैले पनि
टेकिस् अब तिमीहरूलाई मम्मीले कुट्नुहुन्छ नि, लुगा फोहोर भएपछि कुटाइ खाइन्छ नि, टिचरले कुट्नुहुन्छ स्कुलमा। हेर न हिलो खेलेको चाहिँ। ऊ कमार फास्ट अरे बाजेले, कमार फास्ट रे कमार।
आउँदिन।
हिँड कमार फास्ट, कमार फास्ट, छिटो केटा हो, छिटो हिँड, छिटो छिटो। लु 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 ल, ढोक्लास ढोक्लास भयो त्यसरी ढोक्लास। धेरै फुरफुरे गयो भने त यो फुरफुरायो, धेरै फुरफुर गऱ्यो भने त लडेर कि त घाउ बनाइ पो हाल्छ यसले त। हाँ त त्यस्तै छ छैन, धेरै फुरफुर गरिस् भने। रोनिस पालेन
म कुद्दा पनि मैले जितेको।
कुद्दा त त्यस्तै छिटो कुद्नु सक्छस् कि? चित्तो हो के हो त अनि त्यस्तो छिटो कुद्ने? ओइ लड्छ लड्छ, लु भन्दैछु यता नि लडी पठायो। अहिले कम्पिटिसन नगर कि लुगा लुगा हेर्ने के भइसक्यो?
लडेको थियो।
हाँ
मेरो मम्मी पनि लडेको थियो।
लड्छ त अनि हिँड्नु जानेन नि।
मम्मी आउँदा नि
अँ अँ
लडी पनि गाडी बोक्दै।
हो र, भारी बोकेर लडेको नि त, तिमीहरू भारी पनि बोकेको छैन, केही पनि बोकेको छैन अनि। लु होइन यसको त लुगा त आज मार्ने हो नि। बिस्तारै बिस्तारै, अलिक चिप्लो नहुने साइडमा, लुगा त बिजोग पारिसक्यो त। बिस्तारै बिस्तारै आफै हो त्यसरी हिँड्नु सिक्ने। अगाडि लाइनमा हिँड्न बाले, अगाडि हिँड, भाइ पछाडि हो त्यसरी। दुईचोटि लडिसक्यो मान्छे, एउटा एकचोटि, घर पुग्दासम्म 100चोटिभन्दा बढी लडिसक्ने रहेछ यिनीहरू। राइट राइट, कम्ती चिप्लो छैन नि त हौ, बाटो नि छन् होइन भाइ? होइन बाले के हो?
स्टाराबेन कराएको होइन त, कराएको थियो, भूत छैन, भूत कराएको थियो।
कहाँ हौ? कहाँ?
उयो घाँसमा।
हाँ घाँसमा?
घाँसमा।
कहाँको घाँसमा?
ढाँट्दै छैन।
हो र? ए हो, ढाँट्नै भइसक्यो यस्तो ठुलो, यत्रो ठुलो भइसकिस्, ढाँट्नै भइसकिस् मलाई? हाँ मलाई ढाँट्ने भइसकेको त।
उसले पुरा भूत चढाएको थियो।
हँ?
भूत चढेको थियो।
कसरी कराउँछ भूत? कसरी कराउँछ भन त? लु हे भगवान्, नलडिन भन हौ त्यसलाई।
भगवान्।
आज त कुटाइ खाने हो केटाहरूले, कम्ती लडेन आज त, यस्तो बाटोमा धरी लड्छ। हिँड हिँड, पानी आइसक्यो, चल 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 चल। लुगा फोहोर भएर केही छैन। रोटे रोटिन रोटे रोटिन रोटे साह्रो लडिस् तिमीहरू। रोटे रोटिन रोटे रोटी हिँड्दा पनि लडिस् भने चाहिँ फेरि कुटाइ हुन्छ नि होइन बाले? रोटे रोटी अँ हिलो नटेकिनु है हिलोमा, साह्रो यिनीहरू त लड्यो। लु रोटेमा धरी लड्छ, यस्ता छन् मान्छेहरू। केटाहरूको गफ आफ्नै छ, खतरा गफ दिँदैछ केटाहरू।
क्यान्टिनमा त बन्दुक पो छ त।
बन्दुक? तँहरूको स्कुलमा पनि बन्दुक हुन्छ र?
बन्दुक पो छ त क्यान्टिनमा त।
अनि के गरिस् त्यसलाई?
हो त, मैले यस्तो थिचेको नि।
अब तिमीहरूलाई पुलिसले लान्छ है।
बन्दुक त म सबै किनेर दिन्छु धेरै।
अब पुलिसले लान्छ रोनिस?
त्यो पुलिसको बाइक साइक त म कुदाइहालिदिन्छु पो।
कुनी कुनी अब पुलिसले लाने भयो तिमीहरूलाई।
बन्दुक त कहाँ पुऱ्याइदिन्छु त।
यो मान्छे होइन बोल्दैन बोल्दैन बोल्दैन, बोल्नु थालेपछि रोक्दैन क्या यो मान्छे। यो अर्को त बोलिहाल्छ जस्तो छ होइन, यो मान्छे चाहिँ बोल्दैन बोल्दैन, बोल्नु थालेपछि रोक्दै रोक्दैन क्या।
कुदाइदिन्छु।
हो र?
त्यो प्लेनको त बन्दुक छ।
हो र? अनि तिमीले हानेन बन्दुकले? है बन्दुकले हानेन तिमीलाई? हो कि?
गोली त थिएन।
बन्दुक त थियो तर गोली नै थिएन।
गोली छ।
अचम्म रहेछ त अनि केटा हो।
मेरो बन्दुकमा त गोली छ।
खोइ तेरो बन्दुक चाहिँ?
कहाँ छ? कहाँ छ?
तेरो बन्दुक चाहिँ कहाँ छ हौ?
अस्ति दिन मैले बन्दुक खेलेको थिएँ बारीमा जाँदा।
यो यिनीहरूसँग बोल्नु थालेपछि कहिले सक्दैन बोल्नु। लु केटा हो, घर आइपुग्यो, चलो।
अङ्कल, मैले नि त्यो गाडी छ नि।
हुँ? अँ। अँ।
पुलिसको चौकामा छ।
अँ।
स्पिड कुदाइदिएर।
अँ। अँ।
पुलिस त म कहाँ पुऱ्याइदिन्छु पो।
ल यसमा चाहिँ केटाहरूलाई घर ल्याइ पुऱ्याइसकेँ होइन। अनि यहाँ टनेल देख्न सक्नुहुन्छ। अनि यो टनेल चाहिँ भत्काउनु पर्ने भयो होइन, पुरानो पनि भइसक्यो, अस्तिको हुडी बतासले अनि पानीले सब पत्याङ पुत्याङ पारिदिएको छ होइन। यहाँ भुइँमा खरबुजाहरू छ, यो सुँगुरलाई चारो हुन्छ कि पछि गएर। अनि यो खरबुजालाई चाहिँ अलिकति भए पनि यसले डिस्टर्ब गरेको छ होइन। सो अनि त्यही भएर म चाहिँ यो टनेलहरू सब भत्काइदिँदैछु आज चाहिँ। यो टनेल भत्काएर अब अलि पछि यो खेती उठाइसकेपछि चाहिँ नयाँ पिलर उठाएर टनेल बनाउने सल्लाह छ। अब के हुन्छ होइन, त्यो सल्लाह चाहिँ छ। अनि म चाहिँ अब यसो टिकटकहरू बनाउनु पऱ्यो भने यही टनेलमा आएर बनाउँछु, मतलब भित्रपट्टि होइन, यहाँ फोन राख्यो होइन, टक्क यता पछाडि ब्याकग्राउन्डमा राम्रो देख्छ नि त पारिपट्टिको सिनहरू। तर यहाँ अब किवीहरू पलाउनु थाल्यो, अब यिनीहरूले छेकेको छ अहिले चाहिँ। अरू बेला चाहिँ राम्रो देखिन्थ्यो। अनि यसो टिकटकहरू बनाउनु पऱ्यो भने चाहिँ म चाहिँ यहाँ आएर बनाउँथेँ। आजदेखि चाहिँ यो पनि रहँदैन, अब यो सब बडाङ बुडुङ पारिदिने हो क्या यो सबै। सब रेबाभित्रभरि पसेको रहेछ। माथि माथि पनि चढ्न थालिसकेको छ। भित्रबाट आएको छ यार खरबुजा त, यस्तो त हुन्छ के हो, मरिहाल्छ होला नि। मम्मी, अनि यो रेबाभरि खरबुजा त छ त, अनि कसरी झिक्नु? यो रेबाको भित्रभित्रपट्टि छ। अब रेबा झिक्दा त चुटिन्छ नि खरबुजाहरू धेरै, त्यस्तो खालको रहेछ। सब यहाँ रेबा भित्रपट्टि लाटेर आएको रहेछ मुनिदेखि, अनि कहाँबाट हुन्छ? अनि कसरी झिकिने यार?
यसरी पानी जमेर बस्दिन्छ क्या साला टनेल। अरे ला आमा, यसरी चुहाइदिने क्या पानी। च्वाक। कति बल्यो ला साला। Oh my god, oh my god. आमो, यसरी मान्छे काट्यो भने कस्तो हुन्छ? कहाँ? त्यो सर्प हो, त्यो फोर्ने हौ। त्यहाँ मच्छरको बच्चा चाहिँ छ, त्यहाँ मच्छरको अन्डा पारेर अरे क्या, मच्छरको अन्डा छ। अनि यसरी मच धुलो पार्थ्यो अनि निकाल्थ्यो क्या मच्छरको अन्डा, होइन? ठिक छ नि होइन?
फेरि गर्नु त।
उही पैसा दिइरहेछस्, कति पैसा दिइरहेछस्? खाजा खायो?
यता पनि घस्ने त।
त्यो स्कुल जाँदा लाउने जुत्ता छ त, जस्तो छ त नि सेतो जुत्ता त स्कुल जाँदा लाउने होइन?
यो लाउनु भनेको मम्मीले।
हो र। गाइस, हामीले चाहिँ टनेल चाहिँ झिकिदिइसक्यो होइन। अनि यो बार चाहिँ नभकाउनु अरे, किनभने यो बारको चाहिँ अब यो बारमा चाहिँ पछि अब खरबुजा इस्कुसहरू लारेर आउँछ नि त, अनि त्यसलाई यहाँ ठाङ्रा हुन्छ अरे। सो त्यही भएर अनि यहाँ ठाङ्रा छोडिदिएको मैले चाहिँ माथिको भाग चाहिँ। अनि यता करेला पनि आउँदैछ, त्यो करेलालाई पनि पछि ठाङ्रा हुन्छ भनौँ न यहाँ माथि।